हरेक समयमा युग सुहाउँदो चलचित्र बन्नुपर्छ र त्यो युग सुहाउँदो चलचित्र भन्नाले विज्ञान प्रविधिको हिसाबले पनि सबैभन्दा माथि उठेको विज्ञान प्रविधिको त्यहाँ प्रयोग हुनु पर्यो, त्यो अग्रगामी ढङ्गको हुनु पर्यो। र कथावस्तु पनि सामाजिक विषयवस्तुहरूलाई समेटेर हाम्रा समाजमा घटिरहेका घटनाहरूलाई एउटा प्रगतिशील दिशा दिने, व्यक्ति होइन समाज चाहिँ महत्त्वपूर्ण कुरा हो। केही कुराहरू भयो भने त्यो जादुको छडीले उसले सबै कुरा ठिक गर्छ भन्छ क्या। अब आजको जमानामा सबै कुरा ठिक गर्छ त, राजा महाराजाले ठिक गर्न सकेन भनेर जनताका प्रतिनिधिलाई हामी चुन्छौँ भने अब एउटा व्यक्तिले सबै ठिक गर्ने होइन। र समाजमा सामाजिक परिवर्तनसँग गाँसिएर समाजको परिवर्तनका लागि लग्ने होइन, त्यो बाइबल होइन पुस्ता पुस्ताबाट आउने बा चाहिँ यो वंशानुगत आउने होइन। होइन, राजतन्त्रका युगमा वंशानुगत आउँथ्यो, तर यो दक्षिण एसियामा यस्तो पनि समस्या देखिया छ कि नेता भए पनि वंशको आधारमा आफ्नै छोराछोरी, आफ्नै श्रीमान श्रीमती यस्तो हुनुपर्ने, अब त्यस्तो खालको प्रवृत्तिले राम्रो गर्दैन। त्यसकारण समाज परिवर्तनको लागि नेतृत्व गर्ने जो व्यक्तिहरू हुन्छन् तिनीहरूलाई चाहिँ कथाका पात्रहरू बनाएर जान सकिन्छ। चलचित्रमा खराब पात्रहरूको होइन, असल पात्रहरूको एउटा रोल मोडेलहरू चाहिँ त्यहाँ जन्मियोस्, यस्ता कुराहरूमा ध्यानमा राखेर आफ्नो आदिवासी सिप, कला, संस्कृति, परम्परा यी सबै कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। अब नेपालमा चाहिँ आधिकारिक रूपमा माइतीघर, आमा जस्ता चलचित्रहरू बने। अब माइतीघरको चलचित्र बनिरहँदाखेरि यहाँ हाम्रो काठमाडौँमा चाहिँ त्यति बेला यो अहिलेको भद्रकालीभन्दा मुनि होइन, भद्रकालीको मुनि भन्नाले अहिलेको माइतीघर जसलाई भनिन्छ त्यो ठाउँ भनेको चाहिँ धेरै खोलाहरू बग्ने ठाउँ थियो कि त्यो। अहिले जुन ठाउँमा बागमती बग्छ त्यो अलिकति यता थियो त्यति बेला। पछि सर्दै सर्दै विविध कारणले सर्दै जाँदा अहिलेको ठाउँमा पुग्यो। अनि त्यहाँ चाहिँ यति धेरै बालुवाहरू थुपिएको थियो कि अहिलेको माइतीघर भनिएको ठाउँमा बालुवै बालुवाको चाहिँ हामी नदीको किनारमा जाँदा बालुवै बालुवा देख्छौँ नि होइन, ठुल्ठुला नदीहरूमा हुन्छ त्यस्तो, त्यस्तै बालुवाको चाहिँ भण्डारण थियो कि त्यहाँ। त्यसैले नेपाल भाषामा त्यसलाई फिबो ख्य भनेर बालुवाहरू चाहिँ धेरै जम्मा भएको ठाउँ भनेर भन्ने चलन थियो। तर पछि जब यो माइतीघर भन्ने फिल्म बन्यो नि, त्यहाँ एउटा ठुलो चाहिँ ऊ राखेछ होइन, यो सम्भवतः सन् विक्रम सम्वत 2018-19 कुरा हो। अनि यति ठुलो साइनबोर्ड राखिदियो कि अनि त्यो कन्डक्टरहरूले चाहिँ सँगसँगै हिँड्ने बेला माइतीघर माइतीघर भन्न थाल्यो क्या। अनि त्यस बेलादेखि त्यो ठाउँको नामै माइतीघर